आज बिहान 12 बजे म ड्युटी जाँदै थिएँ। एकजना नेपाली अङ्कल रुखको शीतल खाएर बस्नु भएको रहेछ। मैले भिडियो खिच्न पाउँछ भनेर सोधेँ, उहाँले पाउँछ पाउँछ भन्नुभयो। र परदेशमा नेपाली दाजुभाइ देख्दा त्यत्तिकै माया लाग्ने। उहाँ त झन् चिटिक्क दौरा सुरुवाल नेपाली फेसनमा आउनुभएको रहेछ। र धेरैजनाले भन्नुहुन्थ्यो नेपालमा केही पनि बन्दैन, सुइयो पनि भारतबाट ल्याउनु पर्छ भनेर। तर उहाँले जति पनि आइटमहरू लिएर आउनुभएको रहेछ नि, सबै आइटमहरू नेपालमा बनेको रहेछ। त्यो हातमा माला अनि डब्बामा हरेक प्रकारका उहाँहरूसँग जडीबुटीबाट बनेका दबाईहरू रहेछन्। र यो दबाईहरू देख्दा मलाई पनि अचम्म लाग्यो। देशको माया त छ नै, तर देशमा फलेको चिजहरू देख्दा झनै माया लाग्यो र यो चिज तपाईहरूलाई पनि देखाउनु पर्छ भन्ने लाग्यो। र म भिडियो बनाउनको लागि माइकहरू ब्यागमा बोकेर हिँड्ने गर्छु र उहाँलाई मैले अनुमति मागेँ, हामीहरू छोटो मिठो कुरा गरौँ है, हाम्रो नेपालमा पनि यस्तो फल्दो रहेछ, हाम्रो 3 करोड जनतालाई देखाउनु पर्छ हामीले पनि, हाम्रो नेपालमा यस्तो चिजहरू फल्छ भनेर उहाँसँग कुरा राखेर उहाँले पनि हुन्छ भन्नुभयो र हामीले माइक लगाएर छोटो मिठो कुरा गरेका छौँ।
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र अन्तिमसम्म भिडियो हेर्नु होला है त। अङ्कल तपाईँलाई नमस्कार अनि स्वागत पनि छ है।
हजुर, नमस्कार हजुर, हजुरले हाम्रो भेट भएमा मुरी मुरी हामीलाई धन्यवाद छ होइन।
हजुर, अलिकति बाटो त हामी अप्ठ्यारैमा बसेका छौँ।
अब हामी जुम्ला अप्ठ्यारोमै बसेका छौँ, अलिकति यो गुवाको चिसो गर्मी बढी भएको छ, त्यो भएर अहिले हामी रुखको शीतलमा बस्नु भएको छ, बसेका छौँ हामी।
हजुर, अलि सोझो गरेर अलि उता
त्यो के भयो भने हामी यसो घुम्दा आएर भेट हुँदाखेरिमा हामी यसो जुम्लाको जडीबुटी चाहिँ मेरो घर चाहिँ जुम्ला हो, जुम्ला नेपालको तपाईँको जुम्ला हो, जुम्ला भने जुम्ला सिजा हिमा 3 मोफला गाउँ भन्ने पर्छ।
हजुर, जुम्ला।
हामी तपाईँको त्यो शिलाजितहरू ल्याएर यो मालाहरू ल्याएर यसो गुवामा हामी हरेक सालमा हामी यो चिसोको मौसममा आउँछौँ होइन। हामी यो चाहिँ हामी हरेक साल 3 महिना तपाईँको चिसोको मौसममा हामी यो गुवाईमा आउँछौँ।
हजुर, हरेक साल आउनुहुन्छ बुवा?
हामीहरू सधैँ गोवामा यो कलङ्गोड, पुन्जी, माछा, वास्को हजुर हामी यस्तै व्यापार गर्दै तपाईँको 15-16 वर्षको उमेरबाट अहिले व्यापार गर्नै लागेको यही व्यापार नै हो हामीसँग।
ए है, भनेपछि कति वर्ष जति भयो हजुर यस्तै व्यापार गर्न लाग्यो? ए, 15-16 वर्षको उमेरदेखि है?
हजुर हामी यो पढाइ लेखाइ पनि छैन। अब के भने हाम्रो नेपालमा अलिकता रोजगार हामी नभएको हुनाले जोही छोरी पाल्नै पर्छ होइन।
हजुर हजुर।
त्यो भए हुनाले यो शिलाजित ल्याएछ हेर्नुहोस्, यो तपाईँको शिलाजित ल्याएछ हेर्नु न, यो सक्कली शिलाजित यता तपाईँको पहाडको हेर्नु न,
ए, अलि यता घुमाउनु। ए आहा,
यो जति ताने जति तन्किन्छ उसलाई तपाईँको शिलाजित राम्रो हुन्छ। यो हेर्नुहोस्, यो तपाईँको यो गुवामा गर्मी भएर यस्तो पिग्लिएको, नत्र यो हारो पत्थर जस्तो हुन्थ्यो, चिसोमा भए पत्थर जस्तो हुन्छ।
हजुर
यहाँ तपाईँको गर्मीले गर्दाखेरिमा तपाईँको यो गर्मी भए हुनाले गिलो छ हेर्नुहोस्, अघि गिलो थियो भने हेर्नुहोस् न, अहिले यो तपाईँको यस्तो गर्दाखेरिमा टक्क हान्दाखेरिमा यो तपाईँको पत्थर जस्तो भएर भाग्छ हेर्नु न, टक्क हान्दाखेरि भाग्छ हेर्नु न, र पत्थरको आवाज पनि आउँछ।
हजुर, गुवामा धेरै गर्मी। ए
यो शुद्ध शिलाजित हो हेर्नुहोस्। हामीले जुम्लाबाट तपाईँको जुम्ला सिजा अनि तपाईँको मुगु डोल्फातिर तपाईँको यो शिलाजित तपाईँको पहरबाट चिसोको मौसममा तपाईँको यो जमेर गर्मीको मौसममा पिघालेर हामीहरू निकाल्छौँ। शुद्ध शिलाजित हेर्नुहोस्, देखो यो शिलाजित बेचेर आउँ। यो शिलाजित खाँदाखेरि तपाईँको खुट्टा दुखेको, घुँडा दुखेको, जोर्नी दुखेको, शरीर दुखेको, शरीर कमजोरी भएको, एसिडिटी, डायबिटिस, सुगर भएको मान्छेलाई यो शिलाजितले तपाईँको काम गर्छ।
हजुर, एकदम।
हामी पढालेखा छैन त पनि हामीलाई भित्रको तपाईँको आन्तरिक अनुभवी हामीसँग छ है।
हजुर, एकदम एकदम।
त्यो भए हुनाले यो तपाईँको रुद्राक्षका दानाहरू भए हेर्नु न, रुद्राक्षका यो दानाहरू भए यसको भित्रमा निकाल्दाखेरिमा भित्र तपाईँ कोही मुखी पनि निस्किन सक्छ, 2 मुखी, 3 मुखी, 4 मुखी, 5 मुखी। यो रुद्राक्ष यस्तै फल्छ।
ए हजुर,
यो तपाईँको रुद्राक्षहरू भए होइन। यो तपाईँको शालिग्रामहरू भयो हेर्नु न, यो काली गण्डकी नदीको शालिग्राम हेर्नुहोस्, भित्र एउटा चक्कर भएको हुन्छ हेर्नुहोस्, काली गण्डकी नदीको यो जहाँ तपाईँको यसलाई के भन्छ, बर्मा विष्णु भन्छ यसलाई होइन।
शालिग्राम है। हजुर,
यो त काली गण्डकी समुद्रमा गयो भने सङ्घ पाउँछ भने तपाईँ काली गण्डकीमा गयो भने तपाईँको यो रुद्राक्षहरू पाउँछ, के अरे यो शालिग्रामहरू पाउँछ। अरू यस्तै मालाहरू छन्, सम्पूर्ण मालाहरू छन् हेर्नुहोस्। यो तपाईँ रुद्राक्षको माला फल भएको माला भयो, यो तपाईँको 108 दानाको माला, अनि यो तपाईँको यो मुगा माला, अनि यस्तै अरू मालाहरू बेचिन्छ। अब यो शालिग्राम पत्थरको माला भयो, यो काली गण्डकीको माला, यो जसले पनि भक्तहरूले तपाईँको पहिर्न सक्नुहुन्छ। यो तपाईँ 108 दानाको मालाहरू हुन्छ।
अनि यिनीको प्राइस चाहिँ कसरी छ अलिकति?
अनि यसको प्राइस चाहिँ हामी यो मालाको लागि तपाईँ 108 दानाको माला हो हजुर।
हजुर,
यो तपाईँ यो मालाको रेट तपाईँको 1500मा बेच्छौँ हजुर, एउटा मालालाई 1500मा बेच्छौँ।
1500मा बेच्नुहुन्छ है? हजुर,
तर यस्तै किसिमको तपाईँको एउटा 1500 आइसी हो तपाईँ।
1500 आइसी हो होइन, ल देखिदिनु होला। हजुर
अनि यस्तै माला तपाईँ झुकिएर पनि तपाईँको यहाँ इन्डियामा तपाईँको प्लास्टिक यो अर्को सिसाको माला हुन्छ, त्यो तपाईँले ध्यान गरेर लिनुहोला।
हजुर,
यसमा तपाईँको सुना घिच्दाखेरि, चाँदी घिच्दाखेरि तपाईँले खिच्छ के, सुना चाँदी खिच्छ यसले, ट्राई गरेर लिनुहोला।
ए
सुन्नुभयो कि नै? अब यो रुद्राक्षको बारेमा, यहाँ रुद्राक्ष सस्तो पर्छ, यहाँ रुद्राक्ष तपाईँ 200 रुपियाँ 150 रुपियाँमा पाउँछ। तर त्यो इन्डोनेसिया दाना तपाईँ मसिनमा पेलेर तपाईँ केमिकलले पेलेको तपाईँको रुद्राक्ष आउँछ। तर यो रुद्राक्षको भित्रमा फोड्दाखेरिमा बीज आउँछ, बीज आउँछ भने त्यसलाई ओरिजिनल मान्छ। यो आफ्नो कुदरती चिजको हेर्नुहोस् फल, यो रुद्राक्षको माला होइन, यो रुद्राक्ष यस्तो भयो।
हजुर
यो तपाईँको यो मुगाको माला हो, पुराना पुराना हाम्रो बुढी बजेहरूले लगाउँछन् यो एकदम पुरानो माला।
हजुर
यो भनेको मुगा हो, एकदम प्योर मुगा। यो मुगालाई पनि आगो लगाएमा आगोमा पनि पोलिन्न तपाईँको। यो सुना चाँदीमा यस्तो घोट्टाखेरिमा सुनको यस्तो अङ्गुठीहरू घोट्टाखेरिमा तपाईँको सुन निकाल्न सक्छ यसबाट।
हजुर
यस्ताहरू चिजहरू छन्, हामीले ग्यारेन्टी हो यो। ल हेर्नुहोस्, यो तपाईँको यिनीहरू छन् न, यो हुन त यो पितल हो, प्योर पितल हो, सुनै जस्तो छ।
हजुर
हेर्नुहोस् यस्तो घिच्दाखेरिमा हेर्नुहोस्, यसले तपाईँको यो मुगु लिन्छ, यसले रङहरू लिन्छ क्या यसको। यो तपाईँको मुगाको माला हो।
हजुर हजुर
तर यस्तै मुगाको माला पनि तपाईँको यस्तै किसिमको माला इन्डियामा पाउँछ बजारमा।
हजुर
यो त मुगा भनेर बेच्छन्, तर त्यो प्लास्टिकको हुन्छ होइन, केमिकलको हुन्छ, त्यो हेर्नु होला।
हजुर
तर यो चाहिँ मुगा चाहिँ प्योर नै हो। यो मुगाहरू भए। अनि हामीसँग अरू के छ भने हामीसँग किराजरीहरू छ। किराजरी भनेको यक्ष गुम्बा, यो तम्रो हाम्रो हिमालमा पाउँछ। हेर्नुहोस्, यक्ष गुम्बा भनेको यही हो।
हजुर हिमालमा पाउँछ। सायद हजुरहरूले देख्नु भएको थिएन होला, हेर्नुहोस्।
सुन्नुभयो भने मुगु हुम्ला डोल्पातिर यो कसैले काहीँ नदेख्नु भएको छ भने तपाईँ हेरिहाल्नु होला।
हजुर
यो तपाईँको हिउँमा तपाईँको जमेको हुन्छ, हिउँमा तपाईँको खोज्दाखेरि माटोको तलतिरमा हुन्छ।
ओ होटल न ठिक है,
यो सानो सानो यो तल जमिनबाट तपाईँको यो निस्केको त खोज्दाखेरिमा हात खुट्टा टेकेर तपाईँ निकाल्नुपर्छ। यो यसको प्राइस भनेको अहिले 60-70 हजार रुपियाँको एउटा तोला पर्छ, 10 ग्रामको। तपाईँ एउटा प्रति पिसलाई तपाईँको यसलाई तपाईँ यो प्रति पिसलाई तपाईँ अहिले हामी 1100, 1200, 500मा तपाईँ एउटा पिसमा बेचिरहेका छौँ।
10 ग्राम है। हजुर
यो किनभने हामीसँग आफ्नै उत्पादन गरेको भए हुनाले, आफै ल्याएको हुनाले, तर खरिदको बेच्ने भने यो रेटमा पाउँदैन।
हजुर उत्पादन एकदम। हजुर
यो धेरैहरू छैन। हेर्नु त भाइ, हेर्नु त यो अन्त तपाईँले यो हातमा लगाएर हेर्नु त, खुट्टा हाल्नु त यसको हेर्नु न, पुरा 100 गुम्बा हेर्नुहोस्।
हजुर यो त मैले पनि देखिरहेको छु यार्सा गुम्बा है। हजुर
ल हेर्नुहोस्, हाल्नु न, अरू एकजना यसमै छ, अरू धेरैवटा छ। हेर्नुहोस्, हेर्नु, यो याक्छे गुम्बा देख्न पाउनुहुन्छ तपाईँले यो।
ल यो हेर्नुहोस् त, सायद तपाईँहरूले देख्नु भएको थिएन पनि होला, मैले चाहिँ देखेको थिएन है, यस्तो हुँदो रहेछ।
हजुर, यो तपाईँ यो धेरै बिमारले काम गर्छ। तपाईँको यो बिमारले पथरिया भएको, तपाईँ डायबिटिज भएको, यो तपाईँको यो क्यान्सर भएको, कोही आदमीको नपुंसकलिङ्गको आदमी त जस्तै शक्तिमा एनर्जीमा कम आउँछ नि, त्यसलाई पनि तपाईँको यो गर्ने तपाईँ यो चिज भएको।
हजुर हजुर
हेर्नुहोस्, यो याक्छे गुम्बा भयो होइन। हामी यस्तो यो तपाईँको कसमा खाने भने सबसे बढिया यसको के हुन्छ भनेपछि यसमा खुराकहरू छ।
यो सबै केही उमालेर खानुपर्छ
हेर्नुहोस्, यहाँ खुराक यसैमा दिएको छ। यहाँ सुन्नु कति खुराक हुन्छ, एकमा तपाईँको लगभग 10-15वटा खुराक हुन्छ।
यहाँनिर है।
यहाँ हेर्नु न, यसलाई हामीले यो खुराक सबै एउटा भाँचेर एक गिलास दुधमा तपाईँको हालेर तपाईँ खान पनि सकियो, होइन भने 1 केजी मह 1 केजी घिउ गरेर तपाईँको घिउ उमालेर अलिक तेल जस्तो हुन्छ, यसलाई 2 दाना तपाईँको पिसेर उसलाई मिलाउने, बिहान बिहान तपाईँ एक एक चम्चा खाने।
हजुर हजुर यहाँनिर। हजुर हजुर खाने।
अन्त त्यो खाँदाखेरिमा तपाईँको के हुन्छ भने एक चेकोमाले धेरै कोइसा बिमार भएको तपाईँको काम गर्छ, यसले कुनै बिमारकोले तपाईँको काम गर्छ।
हजुर कुनै पनि बिमार। हजुर हजुर
यो तपाईँको सबभन्दा तपाईँको हाम्रो सबभन्दा हाम्रो तपाईँको मुगु डोल्पातिर तपाईँको यो पाउँछ, हाम्रो नेपालको मुगु डोल्पातिर।
हजुर
तर नेपाल भनेको तपाईँको एउटा स्वर्ग भन्ने ठाउँ हो, त्यसमा हाम्रो सबै चिजहरू पाउँछ।
हजुर
तर नेपालमा तपाईँको हाम्रो आय स्रोत, हाम्रो सरकार चाहिँ हाम्रो परिवर्तन नभएर हाम्रो यस्तो भएर हामीले तपाईँको त्यहाँको जडीबुटी ल्याएर यहाँ गोवामा हामी हेला भएर तपाईँ यत्रो चिज ल्याएर हामी हेला भएर बेचिरहेका छौँ।
हजुर हजुर अलि हजुर अहिले हाम्रो अलिकति सरकारले, तपाईँको स्थानीय प्रदेश सरकारले व्यवस्थापना गरिदिएको भए सायद तपाईँहरू यहाँ आउनु पनि
सबैले हेर्नु होला। प्रदेश सरकारले गरिदिएको भए हामी यहाँ यस्तो यो चिजहरू तपाईँको ल्याएर यहाँ आउनु पर्दैन थियो।
पर्दैन थियो।
त्यो भएको हामी कहाँको मान्छे, हामीलाई यहाँ कसैले मरेमा पनि कसैले जङ्गलमा फालेमा पनि यहाँ कसले हामीलाई हेरचाह गर्ने अरू छैन।
हजुर छैन।
त्यो भएको हुनाले नेपालमा तपाईँको इन्डिया, तपाईँको प्रदेश सरकार, तपाईँको स्थानीय सरकार, गाउँपालिका सरकारले तपाईँको यसको चाहिँ व्यवस्था तपाईँको गरिदिएमा तपाईँको यो हामी नेपाली जनताले यति दुःख पाउनु पर्दैन।
हेर्नुहोस् त एकछिन यता यो सबै देखाइदिनु क्यामेरामा।
यो
ल यो हेर्नुहोस् त, यो सबै नेपालमै उत्पादन भएको हो।
सबै यहाँ छ, हेर्नु न, सबै यहाँ केसरहरू छ, यहाँ शालिग्रामहरू पनि छन्, हेर्नु न।
हेर्नुहोस् त यो। ल यो यता पनि हेर्नुहोस्,
यो ठुलो गण्डकी नदीको शालिग्राम म तपाईँले देखाएँ, हेर्नुहोस्। भगवान् उत्पत्ति भएको ठाउँमा यस्ता चिजहरू पनि तपाईँको यहाँ ल्याएर हामी बेच्छौँ। हेर्नुहोस् यो शालिग्राम, हेर्नु त, यस्तो शालिग्राम काली गण्डकीमा तपाईँ नेपालको काली गण्डकीमा पाउँछ, हेर्नु न।
यो काली गण्डकीमा पाएको है। अनि यो चाहिँ के रे?
यो चाहिँ हाम्रो केसर,
ए ए केसर है।
केसर खेती हेर्नु न, यो केसर छ नि त। अहिले जुम्लामा चिसो ठाउँमा तपाईँ केसर फल्ने भइसकेको छ, फुल्ने भइसक्यो।
ए
यो तपाईँको हिमाचलको जम्मू कश्मीरमा पामपुरा भन्ने ठाउँमा यो केसर तपाईँ खेती हुन्थ्यो।
हजुर
अहिले यो खेती चाहिँ हाम्रो जुम्लामा पनि लगेछ।
ए
हाम्रो जुम्ला कृषिले चाहिँ यो तपाईँ केसरहरू पनि लगेछ। यो तपाईँको यसको दाम छ, यसमा 5 ग्राम छ, हामी यसको मूल्य तपाईँ 1100मा बेच्छौँ।
1100 बेच्नुहुन्छ है।
1100मा एउटा पत्ता दुधमा हालेर तपाईँको खाने हो भने यतै साना साना बच्चाहरूलाई, डेलिभरी आइमाईहरूलाई प्याउनुपर्छ भने उसो डेलिभरी आइमाई कमजोर हुँदैनन्, बच्चाहरू गोरा भएर आउँछन्, दिमागको तेज हुन्छ, आँखाको रोशनी तेज गर्छ। यो वनस्पति केसर हो। यस्तै केसर तपाईँको यहाँ डुप्लिकेट केसर बजारमा पनि बेच्छन्, तपाईँको उसमा हाल्छन्, त्यो तपाईँको पानमा हालेर पनि खान्छन्। त्यो केसर होइन, यो तपाईँको ओरिजिनल केसर। हेर्नुहोस्, एउटा केसरमा तपाईँ 3वटा पत्ता हुन्छ, उपर एउटा फुल हुन्छ।
है।
त्यो भएको केसरहरू छ। ल हामीसँग यस्तै छ सबै चिजहरू, ल हेरिदिनु होला।
ल यो हेर्नु, यो सबै नेपालमै फलेको हो। हेर्नुहोस् ल, भन्नुहोस् त, यति धेरै जडीबुटी पाउने हाम्रो सुन्दर देश नेपाल, आज सरकारले अलिकति यहीलाई व्यवस्थापना गरेर बाहिर पठाइदिने व्यवस्था गर्यो भने आज उहाँहरू आफ्नै देशमा रोजगार पाउनुहुन्थ्यो, आफ्नै देशमा बसेर गर्न पाउनुहुन्थ्यो। तर अलिकति सरकार अब त्यस्तै ऊ छ होइन, यतातिर धेरै नजाउँ।
हजुर नमस्कार हजुर,
धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै खुसी लाग्यो। उहाँ हाम्रै, मैले ठ्याक्कै ढाँका टोपी दौरा सुरुवाल देख्दाखेरि उ गरेँ र उहाँले एड्रेस भनिसक्नु भएको छ। सकेसम्म सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले यस्ता यस्ता चिजहरूलाई व्यवस्थापना गरिदियो भने हामी पनि आफ्नै देशमा रोजगार पाउने धेरै चान्स हुन्थ्यो। र अहिलेसम्म हेरिदिनु भयो यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हेर्नुहोस् त, हाम्रो नेपालमा पनि यस्तो सामानहरू पाउँदो रहेछ भनेर 3 करोड जनतालाई थाहा हुनुपर्छ है त।
सबै छ एक
हामी भन्छौँ नि हाम्रो नेपालमा केही पनि उत्पादन हुँदैन, उत्पादन हुँदैन, ए हामीहरू सानो सानो चिज सुइयो पनि भारतबाट लिन्छौँ भनेर।
किराजरी।
तर हाम्रो देशमा उत्पादन नभएको होइन, उत्पादन हुन्छ, तर त्यो चिजलाई राम्ररी व्यवस्थापना नभएको कारणले गर्दा यसरी जिन्दगी चलाउनु परेको छ। यो साँच्चीकै हाम्रो सरकारले प्राथमिकता दियो भनेर राम्ररी व्यवस्थापना गर्यो भने हामी यहीबाट पनि लाखौँ करोडौँ रुपियाँहरू भेट्याउन सक्छौँ देशमाथि। Thank you र धेरै सेयर गरिदिनु होला। हजुरलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
हजुर धन्यवाद धन्यवाद धन्यवाद। हजुरहरू चाहिँ कहाँ हो अरे अहिले हजुर भन्नु त?
मेरो चाहिँ रुकुम हो हजुर, म रोजगारकै सिलसिलामा आएको छु।
ए हजुर हजुर हजुर, हुकुम हामी चाहिँ तपाईँ जुम्ला हो।
हजुर, तपाईँहरू आफ्नै उ गरेर आउनु भएको छ, हामी चाहिँ अर्काको गुलाम गर्न आएका छौँ।
हजुर हजुर
हजुरसँग अझै पनि हामीहरू एउटा राम्रो कोठामा बसेर उहाँसँग सम्पर्कमा आएर कुराकानी गर्नेछौँ, तिता मिठा सुख दुःखका कुराकानी र यिनी सबै कुराहरू राम्ररी व्यवस्थापना गरेर तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई चाहिँ यति है त।
नमस्कार।